यहाँलाई हार्दिक स्वागत छ। यति बेला म ऐश्वर्या बहुमुखी क्याम्पसमा आएको छु। ऐश्वर्या बहुमुखी क्याम्पसमा रहेको स्वतन्त्र विद्यार्थी युनियन सोबिउले ऐश्वर्या बहुमुखी क्याम्पसलाई संरक्षक राखेर एएमसी कप रूपमा सुदूरपश्चिम प्रदेशभरिका कलेजहरूलाई निमन्त्रणा गरेर भलिबल प्रतियोगिता गर्दै आएको छ। पहिलो संस्करण सम्पन्न गरिसकेपछि यसपटक दोस्रो संस्करणको तयारीमा रहेको छ। यो प्रतियोगिता सञ्चालन गर्दै गर्दा कलेज प्रशासनले अघिल्लो पटक पनि यो प्रतियोगितालाई यो कलेज प्रशासनकै उसरी हिसाबले सहयोग गर्दै कलेज प्रशासनले जुन किसिमले हौसला दिँदै यो प्रतियोगितालाई सोबिउको टिमले सफल गरेको थियो, यसपटक दोस्रो संस्करणको तयारी सोबिउले गर्दै गर्दाखेरि कलेज प्रशासनले यसलाई कसरी लिएको छ, कलेज प्रशासन यसमा डाइरेक्टली इन्डाइरेक्टली कसरी जोडिएको छ भन्ने बारेमा म ऐश्वर्या बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख धर्मदेव भट्टसँग जोडिएको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
भलिबल प्रतियोगिता प्रदेश स्तरीय प्रतियोगिता गर्दैछ सोबिउको टिमले, यसलाई कलेज प्रशासनले कसरी लिएको छ?
सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, ऐश्वर्या बहुमुखी क्याम्पसको तर्फबाट र यो एएमसी कप 2081 का सन्दर्भमा बोल्ने अवसर दिनुभएकोमा पनि यहाँप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न म चाहन्छु। अब एएमसी कप 2080 साल गत वर्षदेखि नै सञ्चालनमा आएको थियो र त्यति बेला वास्तवमै जुन विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको अगुवाईमा जो सुरुवात भयो यसले ठुलो रूप लियो। शैक्षिक स्तरमा ऐश्वर्य बहुमुखी क्याम्पसले फड्को मार्नका साथसाथै गेमको क्षेत्रमा पनि यो अग्रणी स्थान लिएको छ र यसले गेमका माध्यमद्वारा एएमसी कपका माध्यमद्वारा सुदूरपश्चिम लगायत देशका विभिन्न क्याम्पसहरूसँग कोअर्डिनेसन गराउने र खेलाडीहरूको मनोबल बढाउने र खेलाडीहरू मार्फत ऐश्वर्य बहुमुखी क्याम्पसलाई चिनाउने काम पनि एएमसी कपले गरेको छ। म यसलाई हाम्रो स्वतन्त्र विद्यार्थी युनियनलाई म धन्यवाद दिन म चाहन्छु।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi.
र अब दोस्रो संस्करण 2081 सम्भवतः यसै 26 गते तपाईँको उद्घाटन हुन गइरहेको छ।
26 गते।
यसमा स्वतन्त्र विद्यार्थी युनियन एकदम सक्रिय भएर लागेको छ, किनभने ऐश्वर्य बहुमुखी क्याम्पसकै एउटा अभिन्न अङ्ग पनि हो। स्वतन्त्र विद्यार्थी युनियन भने सोभियो क्याम्पसकै एउटा पार्ट हो, एउटा विद्यार्थीको साझा सङ्गठन पनि हो। अब यसले जो अगुवाई गरेको छ, सुरुवात गरेको छ, यसमा क्याम्पस प्रशासनको पूर्ण सहयोग र समर्थन रहेको छ। किनभने क्याम्पस प्रशासन योसँग टाढा रहेर गेम सञ्चालन हुन सक्ने र सफल हुने भन्ने कुरो पनि आउँदैन। त्यसकारण स्वतन्त्र विद्यार्थी युनियन र क्याम्पस प्रशासन या सञ्चालक समितिको सहकार्य भएको छ। अब यति ठुलो गेमका लागि क्याम्पसले सपोर्ट गरेको छ, त्यसलाई सञ्चालक समितिले निर्णय पनि गरेको छ र हामी एकजुट भएर क्याम्पसका प्राध्यापक कर्मचारीहरू पनि खास गरी प्रत्यक्ष रूपमै हामी संलग्न छौँ र हामीले चाहिँ सेयर गरिराखेका छौँ। विभिन्न ठाउँमा खेलाडीहरू पनि या संस्था प्रमुखहरू या शिक्षा प्रेमीहरू, खेलाडी प्रेमीहरू हामीलाई सोधिरहेछन्। हामी यसको गेमको बारे धेरै कुराहरू चाहिँ भनिराखेका छौँ। तथापि हामी यो बारे धेरै कम ज्ञान भए तापनि अब खास गरी स्वतन्त्र विद्यार्थी युनियन सभापति आफै लागिराख्नु भएको छ, टिम खटिरहेछन् र सबै विद्यार्थी सङ्गठनलाई सम्भवतः मिलाएको पनि छ। र यो चाहिँ दोस्रो संस्करण अझ गत वर्षको भन्दा ऐतिहासिक रूपमा सम्पन्न हुनेछ मैले विश्वास लिएको छु। यसलाई सफल पार्नका लागि तपाईँहरू जस्ता मिडियाकर्मीहरू र खेलप्रेमीहरू, प्राध्यापक, कर्मचारी, बुद्धिजीवी र अभिभावक, सम्पूर्ण विद्यार्थीहरूलाई म अपिल पनि गर्न चाहन्छु। एउटा क्याम्पसको एएमसी कप चाहिँ एउटा ठुलो एउटा चाहिँ टुर्नामेन्ट हो र यसले गर्दा नै आज ऐश्वर्य बहुमुखी क्याम्पस अझ देशभरि चिनिन सफल भएको छ। यहाँलाई थाहा छ, यसले विभिन्न क्षेत्रमा अग्रणी रूप लिएको छ। शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने तपाईँको क्युए सर्टिफाइड कलेज र अब हामी दोस्रो 5 वर्ष पुरा भइसकेर दोस्रो क्युएका लागि पनि हामी लागेका छौँ। उत्कृष्ट नतिजा, आधुनिक भौतिक संरचना, दक्ष जनशक्ति र लगायत विविध क्षेत्रमा फड्को मारेको छ भने अब यो कपमा माध्यमका क्षेत्रमा पनि अझ झन् गतिलो फड्को मारेको पनि हामीले महसुस गरेका छौँ। यसका बारे थुप्रै कुरा ठाउँबाट सकारात्मक कुरा आएको छ र यो एउटा ऐतिहासिक सफलता पनि हो, गर्वको कुरा पनि हो, खुसीको कुरा पनि हो। र यसलाई जो सुरुवात सोबिउले एउटा चाहिँ कन्सेप्ट, सोबिउले एउटा जो आयोजना र एउटा कार्यपत्र र प्रपोजल लगायत र सञ्चालक समितिमा सभापति मार्फत जुन कुरा आएको छ, यसलाई हामीले एज अ मैले क्याम्पस प्रमुख नाताले र ऐश्वर्य बहुमुखी क्याम्पसले यसलाई सकारात्मक रूपमा र ठुलो उपलब्धिको रूपमा चाहिँ लिएको महसुस गरेको छु।
प्रदेशभरीका लगभग करिबन करिबन 12 देखि 15वटा टिम सहभागी हुने भनेर सभापतिजीले अघि कुराकानी गर्नुभएको छ मसँग। कसरी स्वागत गर्नेछ ऐश्वर्या बहुमुखी क्याम्पसले यत्रो विद्यार्थीहरूको लागि पढाइ पनि रहेको छ +2देखि मास्टरसम्म होइन? देशभरिका अब यसमा खेलाडी भनेपछि सुदूरपश्चिममा आबद्ध भएका देशमा रहेका अन्य खेलाडीहरू पनि आउने उहाँले जानकारी गराउनु भएको छ। स्वागत गर्न कतिको आतुर छ ऐश्वर्या बहुमुखी क्याम्पस परिवार?
होइन, ऐश्वर्य परिवार चाहिँ स्वागत गर्न एकदम तत्पर छ र हामी त्यसमा लागेका पनि छौँ। म देखिरहेको छु विद्यार्थी भाइ बहिनीहरू बिहानदेखि साँझसम्म यस कार्यमा व्यस्त पनि छन्। एउटा साझा उद्देश्यका साथ यो स्थापना भएको छ, यो आएको छ। यसलाई हामी टाइम व्यवस्थापनको जो कुरा गर्नुभयो, अब मेन कुरा समय व्यवस्थापनलाई गर्नु सक्नु एउटा क्षमता र कला हो र धेरै हामी क्लास डिस्टर्ब पनि हामी गर्दैनौँ होइन, गेमलाई निरन्तरता पनि दिन्छौँ र त्यसका विभिन्न पाटाहरू पनि छन् र कहिले हामी तल्लो बिल्डिङमा पनि क्लास लिन सक्छौँ, इक्जाम चलाउन सक्छौँ र मैले चाहिँ प्राचार्यज्यूसँग कुराकानी गरिराखेको छु भने अब गेम चाहिँ हामी बिहान क्लासहरू हुन्छन्। अब टेक्निकल्ली अब कहीँ न कहीँ अब अलिकता पठन पाठनमा डिस्टर्ब भइहाल्छ, यो स्वाभाविक कुरा हो। किनभने यो गेम पनि खेलकुद पनि एउटा शिक्षा क्षेत्र अन्तर्गत नै पढ्ने कुरा हो। शारीरिक रूप र मानसिक रूपले स्वस्थ बनाउने भने त खेलकुद हो।
हो।
त्यो दुइटै कुरा स्वस्थ भयो भने त एजुकेसनलाई अझ अर्को दिन या डिस्टर्ब भएको दिनका साथसाथै अर्को दिन हामी यसलाई परिपूर्ति पनि गर्न सक्छौँ, क्षतिपूर्ति पुरा गर्न सक्छौँ। यसलाई धेरै डिस्टर्बको रूपमा त म लिँदैन, किनभने यो कुनै डिस्टर्ब गर्ने टाइपको होइन कि यसले खेलाडीको मन उजागर गर्ने र आत्मबल बढाउने र अन्य विद्यार्थीहरूलाई पनि यतिका वर्षसम्म यतिका महिनासम्म पढिराखेका कुरालाई गेमका माध्यमद्वारा पनि यसलाई रिफ्रेसमेन्ट पनि विद्यार्थीलाई हुने भएकोले यसलाई विद्यार्थीलाई मानसिक र शारीरिक रूपलाई राम्रै गर्छ जस्तो मलाई लाग्छ। यसमा धेरै कठिनाइ छैन, विद्यार्थीहरू लागिराखेका छन् र म खुसी पनि छु, मैले देखि पनि रहेको छु। म त यहाँ देखिराख्नु भएको छ, बिहान साँझ हामी आएकै हुन्छौँ र त्यसमा पनि सोबिउ कार्यालय खुलेको छ र कोही पनि निराशाजनक भएर मान्छे छैन, हामी आएर फर्क्यौँ, कुनै नोटिस पाएनौँ, हाम्रो उद्देश्य पुरा भएन भन्ने खालको मैले पाएको छैन। अलरेडी तिनीहरू स्वतन्त्र विद्यार्थीहरूका भाइ बहिनीहरू अलरेडी त्यो आफ्नो कार्यकक्षामा व्यस्त भएका छन्। त्यसैले धेरै अप्ठ्यारो चाहिँ छैन र स्वागत गर्ने क्रममा त देशभरिका खेलाडीहरू आउनु भने त यो हामीलाई गौरवको कुरा हो, किनभने कलेजले आयोजना गर्नु भने चान्चुने कुरा होइन र हाम्रो निमन्त्रणा र हाम्रो यो जो एएमसी कप सुरुवात गऱ्यौँ र यो सुरुवात गरिँदा आउने क्रम बढ्नु भने पनि यो सूर्य बहुमुखी क्याम्पसको उपलब्धि हो जस्तो मलाई लाग्दछ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँसँग अरू विषयमा अन्य विषयमा कुराकानी गर्नेछौँ। यो प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न होस्। यहाँलाई धेरै धेरै धन्यवाद छ क्याम्पसमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो एएमसी कप 2081लाई सबै मिलेर यसलाई हामी पूर्ण रूपमा सफल पारौँ। यो एएमसी कप एउटा सामुदायिक कलेजले सञ्चालन गर्ने एउटा कार्यक्रम हो। यसलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु, सहयोग गर्नु हामी तपाईँ सबैको साझा दायित्व भएको कारणले यहाँहरूले अझ यसलाई आत्मसात गरी यहाँहरूका विभिन्न क्षेत्रबाट के कस्तो सहयोग गर्न सकिन्छ सहयोग गरिदिनु हुन म सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, विद्यार्थी, पत्रकार, सब समाजसेवी, शिक्षाप्रेमी, शिक्षाविद लगायत सम्पूर्णमा हार्दिक अपिल पनि गर्न म चाहन्छु।